श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। श्रीमातृ पितृगुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णस्तुदीयपदपङ्कजपञ्जरान्ते अद्वैव विवसतु मानसराजहंसः। प्राणाप्रयाणसमये कफवातपित्ते कण्ठावरोधनविधौ स्मरणं कुतस्थे। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि। निधनेन धने नित्यं राधा कृष्ण गतिर्मम। धर्म रक्षा च्यानल हेरिरहनुहुने समस्त भागवतानुरागी भागवतजनहरूमा सर्वप्रथम जय श्री कृष्ण, जय श्री राधे, राधे राधे। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू समक्ष एकादशी महात्म्य कथाको 19औं भाग भगवानका पावनमय कथा, अमृतमय कथाहरू लिएर यसै धर्म रक्षा युट्युब च्यानलमा उपस्थित भएको छु। सर्वप्रथम एकादशी व्रत बस्ने भएका व्रतीहरूले जान्नुपर्ने, ज्ञान लिनुपर्ने कुरा के रहेको छ भने, हामीले एकादशीको व्रतमा कसको पूजा गर्छौँ, एकादशीको व्रत बस्ने भएका व्रतीहरूले कस्ता प्रकारका नियम आचरणहरूलाई चाहिँ पालना गर्नुपर्छ, आहारको शुद्धाशुद्धिलाई कसरी जान्नुपर्दछ, कुन कुरालाई शास्त्रले व्रत बस्ने भएका व्रतीहरूले आहार गर्नुहुन्छ र कुन पदार्थलाई भक्षण गर्नु हुँदैन भनेर छुट्याइएको छ, त्यसलाई हामी व्रत बस्ने भएका व्रतीहरूले जान्नु आवश्यक पर्दछ। त्यसैगरी एकादशीको व्रत बस्दाखेरिमा नियम आचरणलाई पालन गरेर भगवानको सेवा गर्दाखेरिमा कस्ता प्रकारका जुन फल परब्रह्म परमात्माले हामीलाई प्रदान गर्नुहुन्छ, यस व्रतको प्रभाव कस्तो रहेको छ, यस व्रतलाई कसले गरेका थिए र कस्ता प्रकारको पुण्यलाई प्राप्त गरे, ती सबै कुराहरूलाई हामीलाई जानकारी हुन आवश्यक रहेको छ। त्यसै कारणले गर्दाखेरिमा आदरणीय भक्तवृन्दहरू, हजुरहरूलाई यिनै ज्ञानका प्रसङ्गहरू प्रस्ताउनको निमित्त यथाहितम यथामति मैले जानेको र संक्षिप्त रूपमा यसै धर्म रक्षा च्यानल माध्यमद्वारा हजुरहरूलाई यो परम पावनी एकादशीको महात्म्यको बारेमा प्रस्ताउनेछु। जुन प्रसङ्ग युधिष्ठिर महाराजले श्रीकृष्णचन्द्र परमात्मा समक्ष जुन प्रश्न गर्नुभएको थियो र भगवान श्रीकृष्ण समक्ष नै यी प्रश्नहरू सोधिएर र आफ्नो मनमा लागेका जिज्ञासाहरूको जुन समाधान प्राप्त गर्न सफल भएका युधिष्ठिरको जुन प्रश्नहरूलाई हामीहरूले कथा श्रवण गर्दै आएका छौँ। यसमध्येमा युधिष्ठिर महाराजले श्रावण महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशीको महत्त्वको बारेमा श्रवण गर्नुभयो। अब आएर भाद्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्छ, यसको देवता को हो, यसको पूजा गर्दाखेरिमा, व्रत बस्दाखेरिमा र यस व्रतलाई पालन गरेर कसले चाहिँ उत्तम गति प्राप्त गर्यो, कस्ता प्रकारका पुण्य प्राप्त गरे, ती सबै कुराहरूको बारेमा हामी प्रस्ताउनेछौँ। यसलाई श्रवण गरौँ, आनन्दित भौँ। युधिष्ठिर महाराजले यहाँ प्रश्न गर्नुभएको छ, परमात्मा भाद्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्छ, यसको महिमा सुन्न पाऊँ भनेर प्रश्न गर्नुभयो। त्यसपछि भगवान श्रीकृष्ण चन्द्र परमात्माले युधिष्ठिरलाई लक्षित गर्दै यो भाद्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशी हो, जसको नाम रहेको छ अजा।
अजा नाम गरेको एकादशीको महत्त्वको बारेमा श्रवण गर्नुभयो। भनिएको छ, अजा नाम्निती विख्याता सर्व पाप प्रणाशिनी। हे राजन, भादो महिनाको कृष्ण पक्षमा अजा नाम गरेको एकादशी पर्दछ। अजा भनेर यस एकादशीको लोकमा प्रख्यात प्राप्ति भएको छ। त्यसैले एकादशीको व्रत बस्दाखेरिमा समस्त पापहरू नष्ट हुन्छन्। यस दिन भगवानको पूजा गर्नुपर्छ। भगवानका अनगिन्ती नाम रहेका छन्, ती अनगिन्ती अवतारहरू रहेका छन्। अवतार नाम अनुसार यो अजा नाम गरेको एकादशीको दिनमा ऋषिकेश भगवानको पूजा अर्चना गर्नुपर्दछ। ऋषिकेशं व्रतं तस्या करोति यः, ऋषिकेशं व्रतं तस्या करोति यः, जसले ऋषिकेश भगवानको पूजा अर्चना गरेर व्रत बस्दछ भने त्यसका चाहिँ पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि, त्यसका सबै पापहरू नष्ट भएर जाने गर्दछ। कायिक पाप, वाचिक पाप, मानसिक पाप, ज्ञात अज्ञात भएका पापहरू, मनले भएको, शरीरबाट भएको, त्यसै गरी वाणीबाट भएका, अज्ञात जानेर गरेका, अन्जानमा भएका सबै पापहरू चाहिँ यो अजा नाम गरेको एकादशीको व्रत बस्दाखेरिमा नष्ट भएर जाने गर्दछ। साथसाथै व्रतको पारण गर्दाखेरिमा, कथा श्रवण गर्दाखेरिमा, उपवास बस्दाखेरिमा, भगवान ऋषिको पूजा अर्चना गर्दाखेरिमा सबै पापहरू पखालिन्छन्, नष्ट भएर जान्छन्। जुन व्रत राजन हरिश्चन्द्र नाम गरेका राजर्षिले गर्नुभएको थियो। हरिश्चन्द्रको प्रसङ्ग हामीलाई जानकारी रहेको छ। राजा हरिश्चन्द्र सत्यवादी थिए। यी सत्यवादी हरिश्चन्द्रले आफ्नो जीवनमा कहिले पनि असत्य कर्म गरेनन्, सधैँभरि सत्यमै रहे। सत्यम वद धर्मम चर अहिंसा महाकुरु भनेर जसरी हामीलाई वेदहरूले बताउँदछ, नीतिशास्त्रहरूमा वर्णन भएका छन्, त्यही प्रसङ्ग अनुसार चाहिँ हरिश्चन्द्र नाम गरेका राजर्षिले पनि कर्म गर्नुभएको थियो। र हरिश्चन्द्र नाम गरेका राजर्षिले सत्यमा रहनको निमित्त पूर्वको सञ्चित पापले गर्दाखेरिमा तीन प्रकारका क्रियमाण कर्म, सञ्चित कर्म हुने गर्दछन्। सञ्चित कर्ममा भएका जो पापहरू, पूर्वमा गरेका जुन पापहरू जो सञ्चित भइरहेका थिए, त्यही पापको कारणले गर्दाखेरिमा यस जन्ममा सत्यवादी भएका हरिश्चन्द्रले आफ्नी धर्मपत्नी, छोरो र आफैलाई पनि बिक्री गरेर बेचेका थिए। त्यो सङ्कट परेको थियो, त्यो समय आएको थियो र उनी चाण्डाल भएर, दास भएर मरेका मुर्दाहरूलाई लास पोल्ने र उनीहरूले लगाएका जुन कपडाहरू छन् तिनीहरूलाई बटुलेर करको रूपमा बिक्री गर्दथे। तर जस्तो सुकै अप्ठ्यारो परिस्थिति परे तापनि सत्यलाई भने कहिले पनि त्यागेनन्, सत्यमा रहे। त्यसैले सत्यमा रह्यो भने सत्यभन्दा ठुलो कुनै पनि व्रत रहेको छैन र झुटभन्दा ठुलो कोही पाप छँदै छैन। त्यसैले सत्यम वद भनेर हाम्रो धर्मशास्त्रले बताएको। मातृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यी देवताहरू हुन्, ती देवताहरूको सेवा गरौँ, सत्यमा रहौँ, त्योभन्दा ठुलो कुनै व्रतै छैन। सत्यवादी भएका हरिश्चन्द्र राजर्षि कहिले पनि सत्यबाट विचलित भएन। आफूमाथि धेरै सङ्कटहरू परे, धेरै आपत्तिहरू आइलाए, कष्टहरू परे, के के भएनन्। हामी सबैले कथा श्रवण गरेका छौँ। हरिश्चन्द्र नाम गरेका राजर्षिको प्रसङ्गहरू आउने गर्छ। देवी भागवतमा विशेष रूपमा व्याख्या गरिएको छ भने श्रीमद् भागवत लगायत अन्य पुराणहरूमा पनि हरिश्चन्द्र राजर्षिको जुन चरित्र आउने गर्छ, हरिश्चन्द्रको कथा श्रवण गर्दाखेरि कसको मन रुँदैन, को व्यक्ति दुखित हुँदैन होला। र कति पटक राजर्षिले जुन चिन्तामा परे, दुःखमा परे, तर पनि सत्यलाई त्यागेनन्। चित्तारूपी चिन्तामा डुबेका हरिश्चन्द्रको मनमा तर्क वितर्कहरू आउँदै गर्दथे। आफूलाई परेको जो सङ्कटबाट पार पाउनको निमित्त के गर्ने होला, आफू चाण्डाल भएर बसिएको छ। त्यस्तो अवस्थाका आवेशमा हरिश्चन्द्र नाम गरेका राजर्षिले म कहाँ जाउँ, के गरौँ जसबाट मेरो उद्धार होस्, त्यस्ता व्यक्तिको साथमा मेरो भेट कहिले होला भन्ने जुन चिन्ता परिरहे। समयहरू व्यतीत हुँदै गए गए। त्यसपछि गएर हरिश्चन्द्र नाम गरेका राजर्षिको साथमा एउटा सन्तको भेट हुन्छ। गौतम नाम गरेका मुनि हुनुभयो। उनी गौतम नाम गरेका मुनिसँग सल्लाह परामर्शहरू यिनले लिएका थिए र गौतम नाम गरेका मुनिले हरिश्चन्द्रलाई बताउनुभयो, तपाईँ यस प्रकारको दुःखबाट मुक्त हुन चाहनुहुन्छ, आफ्ना पुत्र र पत्नीलाई पुनः प्राप्त गर्न चाहनुहुन्छ, आफ्नो प्रजाहरूको साथमा पुनः राजर्षि भएर बस्न चाहनुहुन्छ भनेदेखि तपाईँले अब आजको जो 7 दिनमा गौतम मुनिले बताउनु भएको अजा नाम गरेको एकादशीको आगमन हुँदैछ राजन, त्यसलाई तपाईँले पालना गर्नुहोस्, त्यसको व्रत बस्नुहोस्, भगवान ऋषिकेशको पूजा अर्चना गर्नुहोस्, तपाईँका मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइदिनु भयो। तस्या व्रत कुरु राजन पापनाशो भविष्यति तव भाग्यवशाद् द्वेषा सत्यमेहिन्यरा समागता। राजन तस्या व्रत कुरु राजन, त्यसको व्रत गर्नुहोस्, पाप नाशो भविष्यति, पाप नाश हुन्छन्, तपाईँको भाग्योदय हुन्छ, तपाईँमाथि परेका जुन सञ्चित पापको कर्मको फल समाप्ति हुन्छ, त्यसको उपवास बस्नुहोस्। उपवास परो भूत्वा रात्रौ जागरणं कुरु एवं तस्य व्रते चीर्णे सर्वपापक्षयो भवे। राजन अजा एकादशीको व्रत गर्नुहोस्, तपाईँको सबै पाप नाश हुन्छ। तपाईँको भाग्यले यो एकादशीको आगमन हुँदै रहेछ। अहोरात्र यसको उपवास बस्नुहोस्, जागरण बस्नुहोस्, भगवानको सेवा गर्नुहोस्, पुष्पहरू भगवानलाई अर्पण गर्नुहोस्, तुलसी पत्ता अर्पण गर्नुहोस्, जल अर्पण गर्नुहोस्, फल अर्पण गर्नुहोस्। के सम्भव छ? सम्भव भए अनुसार भगवानको सेवा गर्दै गर्नुहोस्, तर कहिले पनि भगवत सेवाबाट विचलित नहुनुहोस्। यति कर्म तपाईँले गर्नुभयो भनेदेखि तपाईँका सबै पापहरू पखालिनेछन् भनेर गौतम ऋषिले राजा हरिश्चन्द्रलाई बताउनुभयो। र हरिश्चन्द्रले पनि आफ्नी पत्नीबाट विमुख भएका, आफ्ना पुत्रलाई सर्पले डसेका, त्यस्तै प्रकारले उनीपट्टि परेका जुन आफू स्वयं बिक्री भएका, आफू दास बनेका, चाण्डाल भएका हरिश्चन्द्रले भगवानको जुन सम्झना गरेर र भाद्र महिनाको कृष्ण पक्षमा पर्ने जुन अजा नाम गरेको एकादशी हो, नजायती अजा जसलाई भनिन्छ, जुन अजा एकादशीको उपवास बसेर आफ्ना मरेका छोरालाई जीवित, त्यसै गरी आफूबाट टाढा भएकी जुन आफ्नी धर्मपत्नी शैव्यालाई वस्त्र आभूषणद्वारा सुशोभित देखे, पत्नीको साथमा भेट भयो, पुत्रको साथमा भेट भयो, मरेका छोरालाई जीवित तुल्याए। व्रतको प्रभावले राजा पुनः राज्य प्राप्ति गरे र अन्त्यमा राजाले आफ्ना पुरवासी सबैलाई वैकुण्ठ धाम लिएर गएका थिए। भने त्यसैले राजन तपाईँले पनि यो अजा नाम गरेको एकादशीको उपवास बस्नुहोस्। भाद्र महिनाको कृष्ण पक्षमा अजा नाम गरेको एकादशी पर्दछ। यो अत्यन्त नै पावन रहेको छ, अत्यन्त नै पवित्र रहेको छ। दशमीको दिनदेखि नै शौच पवित्र भएर शुद्ध आहार खाएर, जसमध्येमा शास्त्रले बताए अनुसार जुन आहार रहेको छ, आहार शुद्धो चित्त शुद्धो भवति भनेको छ। जस्तो हामी आहार गर्छौँ त्यस्तै प्रकारको मन बन्छ, जस्तो प्रकारको मन बन्छ त्यस्तै प्रकारको कर्म गरिन्छ, जस्तो प्रकारको कर्म गर्छौँ त्यस्तै प्रकारको गति हुने गर्छ। त्यसैले राम्रो कर्म गरौँ, आहार विहारमा शुद्धता ख्याल गरौँ। शुद्ध आहार गरियो सद्मति आउने गर्छ। पूर्वजन्ममा गरेका पापहरू सबै पखालेर गए राजा हरिश्चन्द्रका, अनि उनले गुमाएका जुन वस्तुहरूलाई प्राप्त गरे, फेला पारे, धन सम्पत्ति सुख पाएर अन्त्यमा वैकुण्ठ धाम प्राप्त गरे। जुन समयमा हरिश्चन्द्र जुन स्वर्ग जाने बेला भयो, त्यस समयमा स्वर्गबाट दुन्दुबीहरू बजेका थिए, बाजा गाजाहरू बजेका थिए, पुष्पवृष्टिहरू भएका थियो, अत्यन्तै आनन्दको क्षणहरू रहेका थिए। भने यो सत्यमा बसेर कर्म गर्दाखेरिमा यति ठुलो पुण्य प्राप्त हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि जीवनमा कहिले पनि असत्य कर्म नगरौँ। धन सम्पत्ति भन्ने कुराहरू सत्य होइन। सत्य भनेको भगवानको भक्ति हो। सत्य भनेको भगवान हुनुहुन्छ। भगवान कस्तो हुन्छ? सत्यव्रतम हुनुहुन्छ, सच्चिदानन्द स्वरूप।
जुन सत्स्वरूप, चित्स्वरूप, आनन्दातीत परमात्मा हुनुहुन्छ। त्यसैले सत्यको पछि लागौँ, असत्यलाई त्यागौँ। जो असत्यको पछि लाग्छ, सत्यलाई छोड्छ भनेदेखि त्यसको असत्य त सधैँभरि नाशै छ नि, सत्य कहिले पनि नाश हुन सक्दैन। सत्यको पछि लागौँ। यो धुर्वाणी परित्यज्य अधुर्वम परिसेवते धुर्वाणी तस्य नश्यन्ते अधुर्वम नष्टमेव। सत्यलाई छोडेर जो असत्यको पछि लाग्छ भनेदेखि उसको सत्य पनि नष्ट भयो। असत्य त हिजो पनि नाशवान थियो, अहिले पनि नाशवान छ, पछि पनि नाशवानै रहन्छ, कहिले पनि त्यो सत्य हुन सक्दैन। त्यसै कारणले गर्दाखेरिमा आदरणीय भक्तवृन्दहरू, यो धर्म रक्षा युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू समक्ष मैले यो भाद्र महिनाको कृष्ण पक्षमा पर्ने अजा नाम गरेको एकादशीको महत्त्वको बारेमा संक्षिप्त रूपमा भावार्थ रूपमा प्रस्तुत गरियो। यसलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य तुल्याउँ। यस्तै प्रकारका सत्सङ्गहरू, यस्तै प्रकारका भिडियोहरू हजुरहरू समक्ष लिएर फेरि पनि उपस्थित हुनेछु भन्दै म अहिलेको लागि वाग्रूपी सरस्वतीलाई यहाँ विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।